असिना पुरै यस्तो छ है, पुरै असिना मात्रै छ। यहाँ त पुरै जमेछ यहाँ चाहिँ यस्तरी पुरै बुटाको कस्तो।
भित्र आएको थिएँ होइन, हेर्न सक्नुहुन्छ होइन, कत्रा असिना परेछन्।
मम्मी, चिचिन्डाको झालको त पुरै भाँचिएको छन् मुन्टापट्टि।
गइ त्यतिर मकै, तर त्यति
आज नास्ता चाहिँ पास्ता हो।
पास्ता सुर्खेतमा पुरै धुवा फालिरहेको छ असिना।
अङ्कल त खतरा गरेर बस्नु भएको छ। बाबा चाहिँ त्यस्तै बस्नु। अर्को पाठो चाहिँ यहाँ छ होइन, मैले समातेको छु। यिनीहरूलाई पाठो हुलो भनेको टेर्दै टेरे होइन गाइज, मरेछ है जे होस् आएको। हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हेर्नु त, यस्तो हावाहुरी लाग्यो बेला बाइकले आगो बालेर चाहिँ त्यो पनि निभिसकेछ। दिदी चाहिँ त्यहाँ हुनुहुन्छ, कान्छी चाहिँ यता छ, कुकुर त्यहाँ छ, पाठो चाहिँ यहाँ छ होइन, मैले समातेको छु। यिनीहरूलाई पाठो हुलो भनेको टेर्दै टेरे होइन गाइज, मरेछ है जे होस् आएको। मारे क्या हो गाइज, अघि नै मैले त थाहा नै भएको थिइनँ होइन, मैले चाहिँ उयो गरिरहेको थिएँ। अनि यहाँ भाँडा माझ्छु अरे, भाँडा माझ्न दिनु पर्यो गाइज, अनि बत्ती देखाउनु पर्छ। अनि हेर्नु सक्नुहुन्छ यसलाई यहाँ क्या क्या गर्नु, म एकछिन पाठो राखेर आउँछु है। अँधेरो छ त। सो गाइज, एकछिनमा भेटौँला अलि ऊ भयो भने। गाइज, म चाहिँ भित्र आएको थिएँ होइन, हेर्न सक्नुहुन्छ होइन, कत्रा असिना परेछन् के मेरी बाबा होइन। ए, कति ठुल्ठुला असिना परेको छ, पानी परेको छ, हेर्न सक्नुहुन्छ होइन। आज भैँसीको बिजोग हुने भयो गाइज, के गर्नु यस्तो छ यार, हत्तेरिका। हेर त कत्रो, केही साउन्डै सुनिँदैन गाइज, के गर्नु यो देखाइदिन्थ्यो, भिडियो बनाउँथेँ होइन। हेर्न सक्नुहुन्छ पुरा हावाहुरी लागेर पुरै उ भएको छ। अनि अब भैँसीलाई चाहिँ लास्टै उ भइसक्यो जस्तो लाग्यो। मसँग छाता पनि छैन, गएर हेर्ने थिएँ गाइज, देखाउने थिएँ। हेर्नु त कत्रा कत्रा असिना छन्, तर देखिँदैनन् के, रातिको बेला परेको असिना खासै देखिन्न के। त्यही भएर गाइज म चाहिँ उतातिर जाऊँ कि भनेको, मोबाइल चाहिँ रुज्ला जस्तो छ, भुइँमा राख्ने हो भने गाइज यस्तै छ। मम्मी, बन्चरो खै? ल, ठिक छ। गहुँ रुज्यो, गहुँ रुज्यो, गहुँ रुज्यो, गहुँ, गहुँ रुजेको। खै बाबा? सो गाइज, हेर्न सक्नुहुन्छ कति ठुल्ठुला असिना यहाँ भित्र आएको। अब पछि भेटौँला है त। गाइज, हेर्न सक्नुहुन्छ कत्रो असिना परे है, भित्रै परेको। हे प्रभु, कत्रो पानी परे है। बाबाले तिन हाल्नु भएन हुन्छ। बाबाले तिन हाल्नु भएन, हुँदैन कि फेरि पनि।
गाइज, यहाँ हेर्न सक्नुहुन्छ पुरै असिना पुरै यस्तो छ है, पुरै असिना मात्रै छ। यहाँ त पुरै जमेछ यहाँ चाहिँ यस्तरी पुरै बुटाको कस्तो बिजोग भयो होला। अब भोलि देखाउँछौँ हामीहरू हजुरलाई। मकैबारीको त बिजोग भयो होला असिनाले हानी हानी। यस्तो भयो चाहिँ बिचरा, के भन्छन् अरे यो चिचिन्डाको झाल त पुरै, मम्मी, चिचिन्डाको झालको त पुरै भाँचिएको छन् मुन्टापट्टि। मुन्टापट्टि सब चिचिन्डाको झालको भाँचिसकेका छन्। हाम्रो कुखुराहरू त्यहाँभित्र डरले बसिरहेछन् मस्तले।
अनि यसरी जमेर असिना सुर्खेतमा यस्तो असिना पऱ्यो गाइज। हजुरकोतिर कस्तो परिरहेछ भन्नु होला। अनि हेर्नु त बाबा, यहाँ असिना सिर्जना नै यहाँ यी कुखुरा खोरमा गएर हेर्नु त कति धेरै जम्यो, एकै ठाउँमा सिलाएर नफाल्न, एकै ठाउँमा सिलाएर यस्तो कुखुरा हुन्छ गाइज। यस्तो छ अवस्था सुर्खेतमा, पुरै धुवा फालिरहेछ असिनाले। अनि असिना खाने भए आउन सक्नुहुन्छ। म कामिरहेको छु गाइज, असिना खाने भए आउन सक्नुहुन्छ। यत्र यत्र नुनका ढिका जस्ता असिना परेका छन्। अनि हेर्न सक्नुहुन्छ म यसरी कामिरहेको छु। अनि यहाँ यो मोबाइलमा असिना अझै पानी परिरहेछ।
चाहिँ बिहान चाहिँ मैले भ्लग बनाएन होइन, किनकि अब म अलि उठेँ, त्यही भएर भैँसीहरू लगेर भैँसी चराएर आएर कान्छी चाहिँ त्यहाँ दुनलाई चाहिँ गाइज होइन। तर म अलिक जुम गर्न अहिले मैले थाल समातेको छु नि त, त्यही भएर जुम गरेँ होइन गाइज। अनि यहाँ चाहिँ यो कुखुराहरू छन्, एउटा फुत्किया रहेछ, एउटा फुत्केकोलाई
गाइज। अनि म चाहिँ खान्छु आज नास्ता चाहिँ पास्ता हो।
आज नास्ता के हो मलाई पनि थाहा छैन, म चाहिँ खान जान लाग्छु। म पानी खानु बिर्सेको, पानी लिएर आउँछु।
मलाई देखाउनु न, मलाई।
को माउलाई? त्यो भित्र बस्या माउलाई के देखाउनु?
देखाइदिनु न, कस्तरी कोरोना बस्छ
आ
देखाइदिनु न, के हुनु।
गाइज। अनि त्यही भएर म चाहिँ पानी लाउनु बिर्सेको थिएँ। पानी खानु पऱ्यो, पानी खाएको छैन।
चर्कै चर्को
के होइन, अब खाए चाहिँ थाहा हुन्छ गाइज।
पास्ता।
नास्ता के छ अब त्यहाँ मम्मीलाई सोध्नुपर्छ। बनाउनु त कान्छीले बनाएको हो क्या, हाल्न चाहिँ मम्मी हाल्नु।
हजुर नास्ता पास्ता हो कि
पास्ता रहेछ गाइज। दाल चढ नै ऊ चर्को छ। केसँग खाने?
यहीसँग खाने के भातमा।
केसँग खाने भात भने मैले?
ए पास्तासँग के
मिठै हुन्न, जहिले पनि यस्तै हुन्छ कि।
त्यसमा राखेकी थिएँ, बोलेकी थिएँ।
सो गाइज म चाहिँ अब एकछिनपछि नास्ता चाहिँ अब त्यहाँ मम्मीभित्र बनाउनु लाग्नु भयो नि त गाइज। अनि त्यो पानी लाग्नु भएको छ, त्यही भएर चाहिँ म चाहिँ नास्ता खाइसकेको छु। ओ गाइज अहिलेसम्म बस्यो गरेँ कि के गरेँ थाहा छैन। अब चाहिँ हामी काम फटाफट गर्नुपर्ने भयो। मलाई पनि शुद्ध बोलाउनु भयो नि त, थर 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 काम्ने अङ्कल त्यहाँ कसरी बस्नु भएको छ। है है अङ्कल त खतरा गरेर बस्नु भएको छ। बाबा चाहिँ त त्यस्तै बस्नु। अर्को ए तँ माथि नजा। Hello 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 hello. Uncle चाहिँ अघिसम्म कसरी बस्नु भएको थियो?
बाहिरबाट केले बार्ने हो त?
बाहिर उसले भट्टले।
बाहिरको त केही आइडिया त आइडिया। बाहिरको
सबैजना सिर्जना गाडी लानु हो कोठा।
बाहिर
बर्दाएर लिएर आएर अस्ति ल्याएको। म त्यहाँ कहाँ जान्छु जान्न म त्यहाँ।
बाहिर तिमीहरू कथाले के माग्छ थाहा भयो कि नै?
के?
भाइडा माग्छ।
भाइरो?
भट्टियाको भट्टी।
ए यहाँ ऊ बार्ने धाइरो काट्न जाने भने पुर्जी काट्नुपर्छ अङ्कल।
खसीले के
आज भोलि जाने त हुन्छ, के उठ्ने बित्तिकै दुध पुऱ्याउनु जानुपर्छ कि खाना पकाउनु पर्छ अङ्कल? अनि त्यहाँ आउने बित्तिकै एउटा भैँसी गोठाला जानुपर्छ।
यता साइडमा सर बाँस हाल्ने च्यातेर, यता साइडमा बाँस हाल्ने, बिचमा धाइडा हाल्ने, लिपिदिने। कथाले त्यही माग्छ, नत्र काठ मात्रै कहाँ पुग्छ?
पुग्दैन। यिनी हाल्ने हो?
कथाले त्यही माग्छ।
ए यो उ गराउने भनेर लिएर आएको थिएँ।
यसलाई तपाईँ एउटा साइडबाट।
अग्लो कहाँको?
त्यहाँका लिएर
त्यहाँ म कहाँ जान्छु त नि?
तल्लो।
सो गाइज हामी चाहिँ यहाँ अलिअलि काम गर्दैछौँ होइन। यहाँ काम गर्ने भनेर तयारी बसिरहनु भएको छ मम्मी र दिदी। यहाँ चाहिँ यिनीहरू बसेका छन् गाइज। हिजो चाहिँ अस्ति नै पानी परेर सब कसरी रुझ्या थियो भैँसी, उता भैँसी पुरा भैँसीको माथि माथि कस्तो भएको थियो हेर यो क्यामेरामा देखिनको लागि अनि उ गरेको गाइज। अनि कसैले यहाँबाट म लोटेको थिएँ।
भैँसी रुझेर कस्तो भएको थियो गाइज। यो त्यसको लागि भयो भने छिटो बनाउनु छ, यो पानी फेरि पऱ्यो भने झन् हुन्छ नि त, त्यही भएर गाइज त्यो चाहिँ बनाउनु छ भित्र भन्ने, त्यही भएर। सो गाइज अब यसले लिएर आएको यो एउटो, त्यही पनि यो मैले बोकेर लिएर आएको, अहिले पो तैँले यहाँ लिएर आइस् त, मैले बोकेर लिएर आएको त, अहिले पो तैँले यहाँ ल्याइस् त।
देखाउनु होला। मैले हो गाइस।
सो गाइज अब एकछिनमा भेटौँ ल। सो गाइज हेर्न सक्नुहुन्छ हाम्रो टाइगर चाहिँ यहाँ बसी, अझै पनि म चाहिँ खाना खान्छु है, बाबा खाना खाँदै हुनुहुन्छ। मम्मी मकै पाऊ
अहिले बसी खाए पनि हुन्छ है। अब यहाँ खाना खानु लागेको।
म गइजाने हो क्या सुत्न, त्यही भएर भने म कोठामा गइहाल्ने हो। बराबर गर्नु है, पुग्छ कसैलाई नपुग्ला फेरि झ्याउनु।
त्यति पुग्दै पुग्दैन।
यति पनि पुग्दैन, मलाई किन धेरै दिएको त गए त्यति रे मलाई मकै, तर त्यही पनि पुग्दैन भन्नुहुन्छ मम्मी। अनि मलाई चाहिँ किन धेरै दिनुभएको भनेको दिदिनु भयो मलाई त धेरै अलिकति। सो गाइज आजको मौसम पनि हेर्न सक्नुहुन्छ हिजोको जस्तै पुरै नाटन भरिएको छ होइन। हिजोको आज पनि बिजुली कार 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 गरेको छ। त्यहाँ माथि चाहिँ हामीले के गर्यौँ भनेर अघि नै भनेको थिएँ नि मैले, जुन देखाउँछु भनेर देखाउँछु, अहिले माथि जाँदिनँ होइन, भोलि देखाउँछु, भोलिको भ्लगमा हजुरलाई माथि हामीले के गरे खाऊँ भनेर। सो गाइज हामीले सबैले खाना खाइसक्यौँ, यस्तो मौसम गरिरहेको छ होइन। अनि दिउँसभरि पनि थोरै थोरै अँधेरो थोरै थोरै उयो गरेको थियो, घाम गरेको थियो, थोरै थोरै गर्मी भएको थियो गाइज। अनि म चाहिँ यो मकै खानुपर्छ अब। सो गाइज यो मकै चाहिँ म एकछिन खान्छु। अनि हेर्न सक्नुहुन्छ मौसम कस्तो गरिरहेको छ, अनि देखाउनु हुनसक्छ। सो गाइज आजको भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye guys.